मेरो जिन्दगी ओहोरदोहोर जहिले तहिले यो उकालो र ओह्रालोमा यो खाली ग्यास र भोरी ग्यास बोक्नुको लागि नै जिन्दगी लिएर आएको रहेछ मैले चाहिँ। कोशी ग्यास सर्टेज छन्। सरकारले नै बन्द गरेको हो कि यो बेच्नेहरूले चाहिँ बन्द गरेको यो?
बेच्ने किन बन्द गर्नु? हामीले बेच्न पायौँ नि धेरै बेसी।
हो, त्यसो भने यो ग्यास चाहिँ अहिले चाहिँ
गाडी घोडाको व्यवस्था नभएर नआएको होला हौ।
गाडी घोडाको व्यवस्था नभएर चाहिँ आउन त ग्यास त छन् त छ नि।
ग्यास।
ल है साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। मैले चाहिँ आज यहाँ तरकारी है, अब ग्यास सिद्धिएको अवस्थामा हैन, सरकारले अहिले अब ग्यास पनि अब महँगी बढाएर हो कि न किन हो है, ग्यास पनि अहिले बन्द छ भनेर न्युजमा पनि त्यस्तै छ हैन। अनि आज चाहिँ यसमा जुन चुलोमा आगो बालिवरी हैन, यहाँ तरकारी पकाउँदैछु हैन। खाना अघि पाकिसक्यो, अब बाँकी अब यो तरकारी मात्रै छन्। यो तरकारी अब पाकिसक्यो, तरकारी पनि अब निकाल्दैछु यहाँनिर है। हेर्नु होला गाइसहरू सबैजनाले है, सक्दो सबैजनाले सेयर गर्नु होला हैन। म एउटा चुनौती दिन चाहन्छु म सरकारलाई, एकछिनमा म खाली ग्यास देखाउनेछु। खाली ग्यास सिद्धिएको लगभग 2 दिन भयो है। यसरी अहिले हामी किसानी नै मरिने रहेछ हैन। अब यसरी चाहिँ हामी तरकारी बनाएर दाउरा पनि किनौँ भने दाउरा पनि पैसै लाग्ने हैन। अब ल साथीहरू, अन्डा पकायौँ है, दाल पाक्यो, अनि यहाँ तरकारी पाक्यो, भात पकाएको थियो हैन, कालो छ। अब ग्यास चुलो यहाँ छ हैन। भात त्यहाँबाट चाहिँ खाली गरेर यहाँ भात चाहिँ यहाँ छ हैन। ग्यास यहाँ लडिराखेको छ हैन, यस्तो छ है। ल है साथीहरू, ग्यास अब उतिएर सरकारले ग्यास दिएर मेरो जिन्दगी ओहोरदोहोर जहिले तहिले यो उकालो र ओह्रालोमा यो खाली ग्यास र भोरी ग्यास बोक्नुको लागि नै जिन्दगी लिएर आएको रहेछ मैले चाहिँ। नेपाल सरकारले पहिला केपी ओलीको पालामा पनि मैले चुनाव जित्ने बित्तिकै घर घरमा ग्यासको चुलो प्रत्येक घरमा जोडिदिन्छु भनेर भनेको थियो। अहिले बहुमतको सरकार आएको छन् है। अब के भन्नु, अहिलेको नयाँ सरकारले पो केही राम्रो काम गर्ला भनेर सोचिरहेको थिएँ, तर आज हेर्छु है, देख्छु अहिलेको सरकारले धेरै राम्रो काम गरेको छ भनेर विरोधीहरूले विरोध गर्दै हैन धेरै कुरोहरू गर्छन् है, नौटङ्गी कुरा गर्छन्, मासला हरामजादेहरू, खोरहरू ठुक्का। देशमा सुख शान्ति पो हुन्छ होला भनेर सोचेको थियौँ, गरिब दुखीहरूलाई चाहिँ केही गर्ला भनेर सोचेको थियौँ, तर अहिलेको सरकारले त झन् गरिब मारा है, गरिबको टाउको टाउकोमा लात हान्ने, गरिबको पेटमा लात हान्ने है, अनि गरिबलाई नै उठीबास गर्ने, गरिबलाई नै सडकमा सुताउने, यस्तो सरकार भएको छ कि अहिले के भन्नु है, कति विरोध गर्नु हैन, केही पनि नापेन। यी अहिले अब ग्यास लगभग लगभग एक हप्ता भइसक्यो होला ग्यास नपाएको लगभग। अहिले नेपाल सरकारले ग्यास सस्तो पो गर्छ होला भनेको त झन् महँगो हैन। गरिब मारा सरकार, हरेक कुरोमा ट्याक्स तिरेर हामीले गर्नु परेको छ। हामी गरिब जनताले भोगेर काम गर्नु परेको छ, दुःख गरेर सरकारलाई ट्याक्स तिरिराखेको छौँ, तर त्यो ट्याक्स तिरेको अनुसार खोइ सरकारले बुझेको? यस्तो सरकार त नि साँच्चै होला धेरै टिक्दैन।
सरकार, यो चाहिँ संसद भवनसम्म पुगोस् यो कुरो चाहिँ। होइन, यो सरकारले घाँस खान्छ कि भात खान्छ, यो प्रश्न है। यदि भातै खान्छ भने हामी गरिब जनतालाई चाहिँ किन चाहिँ यति साह्रो रुवाउँछ? किन यति साह्रो रुवाउँछ? हामीले पनि त घाँस त खाँदैन त, भातै खान्छौँ त। बल्ल खाएर चाहिँ हामी बाँच्नु? केमा चाहिँ भात पकाउने? तपाईँको जङ्गल गयो भने जङ्गलमा दाउरा काट्नु दिँदैन, दाउरालाई ट्याक्सै तिर्नुपर्छ, हरेकलाई ट्याक्स तिर्नुपर्छ। यो के हो आखिरी? यो जिन्दगी त्यो छ है। देख्ने। ल, ग्यास चाहिँ काँधमा बोकेर आउँदै थियौँ, ठिक्क अटो झर्दै रहेछ माथिबाट। अटोमा चाहिँ म जाँदैछु। धरानमा देख्दाखेरि ग्यासको लाइन राखेर चाहिँ ग्यास पाएन भनेर धरानमा देखिएको थियो। तर आज म पनि लेटाङमा है आज ग्यास पाउँछ कि भनेर म जाँदैछु। म लेटाङ बजार झरिसकेको छु, लेटाङ आइपुगिसकेको छु। म अब यहाँ ग्यासको केही सोध्छु, ग्यास छ कि छैन भनेर।
कोसी ग्यास सर्टेज छन् र तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु है। कोसी ग्यास अहिले पाउनलाई धेरै गाह्रो छ है। यहाँ हाम्रो साहुले भन्नुभएको छ लगभग लगभग 300 जनाभन्दा ज्यादालाई चाहिँ कोसी ग्यास दिनुपर्ने भनेर चाहिँ भन्नुभएको छ, तर उहाँहरूले पाउनु भएको छैन अरे है। र यही भएर तपाईँहरूलाई मैले सूचना गर्दैछु है, कोसी ग्यास कहिले आउँछ त्यो थाहा छैन, तर एकचोटि उहाँलाई कल गरेर मात्रै आउनु भनेर भन्नुभएको छ। हाम्रो यहाँ हजुरको कोसी ग्यास राख्ने उहाँ साहु हुनुहुन्छ, एकदमै अहिले सर्टेज छ। यो सरकारले नै अब बन्द गरेको हो कि
होइन, अब आउँछ होला बिस्तारै बिस्तारै।
यो जुन सरकारले नै बन्द गरेको हो कि यो बेच्नेहरूले चाहिँ बन्द गरेको यो
बेच्न किन बन्द गर्नु? हामीले बेच्न पायौँ भने धेरै बेच्ने।
हो? त्यसो भने यो ग्यास चाहिँ अहिले चाहिँ
गाडी घोडाको व्यवस्था नभएर नआएको होला हौ।
गाडी घोडाको व्यवस्था नभएर चाहिँ आउन त ग्यास त छ नि त छ नि, फुल होइन कम्पनीमा छ, फुल ग्यास छ होइन, आधी छैन।
ग्यास यहाँ छ, कम्पनीमा छ, कम्पनी छ, फुल ग्यास छ, आइ छैन।
तर ग्यासको भाउ अहिले कतिसम्म हुँदैछ अहिले?
2060 मात्रै रहेछ।
2060। अब चाहिँ आउँदाखेरि न बढेर आउने कि घटेर आउने हो त्यो टुङ्गो छैन भनेर अहिले उहाँले भन्नुभएको छ।
त्यो म छैन।
हजुरको नाम चाहिँ?
मेरो नाम प्रेम।
प्रेम भट्टराई हुनुहुन्छ, उहाँले अहिले जानकारी दिइसकेको छ। ल, सबैजनालाई मैले यो जानकारी दिएको छु र कोसी ग्यास आउँछ आउँदैन त्यो थाहा छैन, तर आउँछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुँदै भएको छ। तर घोडा गाडी नभएर चाहिँ है, एउटा अब केही सामान ल्याउनु पर्यो भने पनि त अब तेलै त हो होइन।
त्यही त
अहिले धेरै बढेको भनेको पेट्रोल, डिजेल, मट्टीतेलदेखि लिएर विभिन्न किसिमको यथार्थी सामानहरू बढेको छ। त्यही कारणले गर्दा होला जो सामानहरू नआएको होला, कोसी ग्यासहरू नआएको होला, हरेक कुरो ग्यासको अभाव भएर चाहिँ अहिले जनताहरूलाई एकदमै ताजो भइरहेको छ।
ग्यास अहिले छैन।
किनकि अब गरिब जनता नै मरिरहेको छ अहिले है। यो चाहिँ नेपाल सरकारले नै बुझ्नुपर्ने हो। अहिले